आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अप्रत्याशित रूपमा प्रधान न्यायाधीश सुशीला कार्कीमाथि दर्ता गराएको महाअभियोग प्रस्तावले नेपाली राजनीतिमा ठूलो हलचल ल्यायो। प्रस्ताव दर्तासँगै सत्तारूढ दलबीच नै विवाद देखियो। गृहमन्त्री विमलेन्द्र निधिले तत्काल राजीनामा गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरियो। सांसदहरू स्वयंले आफ्नो सहमति बिना अरू नै प्रयोजनका लागि गराइएको हस्ताक्षर बुझाएको खुलासा गरे। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले त पार्टीको बैठकमा प्रस्ताव नै फिर्ता लिनुपर्छ भन्नुभयो। त्यसो त पछिल्लो समय न्यायालयमा राजनीति नमौलाएको पनि होइन। सर्वोच्चले गर्ने कति निर्णयमा पूर्वाग्रही भएको आरोप नसुनिएका पनि होइनन्। राजनीतिक भागबण्डाका आधारमा न्यायालयमा न्यायाधीश नियुक्ति हुने गरेका घटना हामीबीच छर्लङ्गै छ। महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएपछि पूर्व प्रधान न्यायाधीशहरूले कडा आपत्ति जनाएका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले त महाअभियोग प्रस्ताव पारित नभए काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजनीतिबाट सन्यास लिनुहुन्छ भनेर चुनौती नै दिनुभएको छ। अहिले महाअभियोगको प्राविधिक प्रयोग गरेर लोकतन्त्रको आधारस्तम्भलाई सङ्कटमा पार्न खोज्दा पनि बार र बेन्चले भने त्यसको कुनै प्रतिवाद गरेका छैनन्। के हाम्रो न्यायालयले स्वतन्त्र भएर न्याय सम्पादन गर्न छोडेको हो? कार्यपालिका र न्यायपालिका बीच किन बारम्बार टकराव पर्ने गर्छ? महाअभियोग प्रस्तावपछि राजनीतिक दलहरूले न्यायालय आफू अनुकूल चलाउन सक्छु भन्ने सन्देश दिन खोजेका हुन्? यिनै प्रश्नको जवाब खोज्न आज मैले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई टफ टकमा निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। श्रीमान, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सबभन्दा पहिले त म तपाईँलाई धन्यवाद नै दिन चाहन्छु, किनभने तपाईँले इन्कार गरिरहनु भएको थियो। मेरो जोड, मेरो आग्रहले गर्दाखेरि तपाईँ आइदिनु भयो। केमा व्यस्त हुनुहुन्छ आजकल?
वास्तवमा म एउटा अब न्यायकर्मी रिटायर्ड भएको मान्छे, म शान्तसँग घरमा बसु भन्ने हुन्छ। त यस्ता यस्ता विषयहरू आउँछन् जो संवेदनशील पनि छन् र मान्छेले मलाई कोट्याउन आउँछन्। मैले जवाब दिनु नपरे हुन्थ्यो भन्ने लाग्छ, फेरि त्यो जवाब दिनु फेरि मेरो अनिवार्यता पनि हो कि भन्ने पनि लाग्छ। यो दुस्सादमा बसिरहेको हुन्छु र तपाईँको फेरि यो लोकप्रिय टिभीले जुन दिन खोजेको सन्देश छ त्यसको महत्त्वलाई र त्यसको गरिमालाई मैले इन्कार गर्न सकिनँ। त्यस कारणले मैले यसलाई प्रिभिलेजको रूपमा पनि लिएको छु र अब्लिगेसनको रूपमा पनि लिएको छु।
धन्यवाद श्रीमान। तपाईँको कुराकानी म यहाँबाट सुरु गर्न चाहन्छु कि तपाईँलाई कस्तो लाग्छ, कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध समधुर हुनुपर्छ या रचनात्मक, या यी दुई स्वतन्त्र रूपमा रहन सक्दैनन्?
यो एउटा दार्शनिक प्रश्न हुनसक्छ। हामी कार्यपालिका, विधायिका, न्यायपालिका जे जे अङ्गहरू छौँ र सँगसँगै अन्य धेरै संवैधानिक आयोगहरू छन्, यी सबै संस्थाहरूको निर्माण राज्य सञ्चालनको लागि गरिएको हो र राज्यको अधिकार कुनै एउटा संस्थामाथि असीमित रूपमा केन्द्रीकरण नहोस् र यसको वितरण सबै संस्थाहरूमा भयो भने जनताको उपरमा हकहरूको चाहिँ संरक्षण हुने र जनताले न्याय गर्न सक्ने क्षमता होस्, टिरेनी राज्यको शक्ति टिरेनीको रूपमा रूपान्तरण नहोस् भनेर कन्सन्ट्रेसनको अगेन्स्टमा सेपरेसन अफ पावरको सिद्धान्त आएको हो। अब सेपरेसन अफ पावर अन्तर्गत खडा भएका यी तिनवटा अङ्ग, खास गरेर ती तिनवटा अङ्ग संविधान अन्तर्गत गठित भएका हुन्। संविधान बमोजिम काम गर्नुपर्छ। संविधान बमोजिम काम गर्ने कुरामा एक अर्कासँग चाहिँ सौहार्दता माग्नु स्वाभाविक हुन्छ, तर संविधान बमोजिम जे जे काम गरेको छ त्यसलाई नै सौदा गर्नुपर्छ, त्यो फेरि म भन्दिनँ। त्यसैले राम्रोको नाउँमा समर्पण गर्नुहोस् त्यो म भन्दिनँ, र नराम्रो कुरा एउटा द्वन्द्वको रूपमा उत्रेर फेरि जनताको हक, जसको हकको लागि संरक्षण गर्न यी संस्थाहरू खडा भएका हुन्, त्यही काम नै फेरि गर्न नसकिने अवस्था पुगोस्। त्यस कारणले यसलाई वाञ्छित हदभित्र राख्नुपर्छ। सबै संस्थाहरू स्वतन्त्रपूर्वक काम गर्न पाउनुपर्छ र स्वतन्त्रपूर्वक काम गर्ने सिलसिलामा नियन्त्रण र सन्तुलनको सिद्धान्तहरू पनि छन्, त्यसको पनि मर्यादा राख्नुपर्छ। म तपाईँले शब्द प्रयोग गर्नुभयो रचनात्मक, रचनात्मक भन्ने बित्तिकै संविधान सङ्गत रचनात्मक भन्ने बुझ्दछु। यो सौहार्दता चाहिँ संविधानका अङ्गहरूको बिचमा रहनुपर्छ र यो हुनु खराब होइन भन्ने त्यसरी बुझ्छु, तर संविधानको अधीनमा रहेर।
यहाँले पटक पटक मर्यादा भन्नुभयो। मसँग एउटा अति कठोर प्रश्न छ। मैले मर्यादा नागेको हुन सक्छु, मलाई सच्याउनु होला, तर यहाँले यही कुर्सीमा अघिल्लो मेरो टफ टकमा व्यक्त गरेको विचारलाई अथवा यहाँले व्यक्त गर्नुभएको धारणालाई टेकेर म यो प्रश्न राख्छु नै। न्यायालयमा अथवा नेपालको न्यायालय कति सेटिङमा चल्छ अथवा सेटिङ कति हुन्छ हाम्रो न्यायालयमा?
यो मनगढन्ती जवाफ मैले दिएँ भने त्यो अवास्तविक हुन्छ, त्यो गैर जिम्मेवार हुन्छ। यी कुराहरू एउटा पर्सेप्सन मान्छेले बनाएको हुनसक्छ। यी संस्था, यो संस्था, यो भनौँ न विभिन्न संस्थाहरू चाहिँ यो एउटा अनुचित एउटा इरेगुलारिटीहरू छन् भन्ने विश्वासमा यो संस्था पो के बचेको होला र यहाँ पो किन नहुने होला र भनेर एज्युम गर्नु, पर्सेप्सन बिल्ड गर्नु एउटा कुरा हो। तथ्यमा कति आधारित छ यसको लागि त छुट्टै इन्भेस्टिगेसन गर्न सक्नुपर्छ नि। म दुईवटा कुरा भन्छु, न्यायालय स्वयंले पनि आफ्नो बारेमा पर्सेप्सन सर्वे गर्न तयार रहनुपर्छ, मेरो बारेमा विश्वसनीयता कति छ भनेर, नम्बर एक।
ऐना हेर्दै गर्नुपर्छ।
अनि न्यायालयको बारेमा आरोप लाउनुभन्दा अगाडि कति तथ्यले समर्थन गर्नुपर्छ त्यो पनि फेरि आरोप लाउनेले भन्नुपर्छ। मलाई लाग्यो र मैले भनिदिएँ र मैले पुष्टि गर्नु पर्दैन भनेर भन्यो भने त्यो गलत हुन्छ। भन्दाखेरि त मजा आउँछ, अरूलाई दोषारोपण गर्दाखेरि मजा आउँछ, तर यो भनाइबाट जुन खराबी सिर्जना हुन्छ, अर्थात् अदालत चाहिँ भ्रष्ट छ, इमान्दार छैन, अविश्वसनीय छ, अस्वच्छ छ भनेर यो छवि जनमानसमा हामीले प्रवाहित गऱ्यौँ भने भोलि जनताले न्याय माग्न आउँदाखेरि यसप्रति के आस्था लिने, यसले दिएको निर्णय मान्ने कि नमान्ने, यो निर्णय नमान्दाखेरिको असर फेरि के हुन्छ, अनि के कानुन हातमा लिउँ, आफ्नो चाहिँ निर्णय आफैले गरौँ, त्यसको मतलब हुन्छ बलियो बाङ्गाको लागि स्वर्णिम अवसर खडा गर्ने। यस्तो खतरनाक निष्कर्षमा म पुग्न सक्दिनँ। त्यसैले यी आरोपहरू पर्सेप्सनमा आधारित आरोपहरू हुन्, तथ्यमा रूपान्तरण गर्नलाई हामीले अनुसन्धान गर्न सक्ने त्यो ताकत र त्यो अवसर जुटाउनुपर्छ, त्यसमै जानुपर्छ।
तर अघिल्लो अन्तर्वार्तामा यहाँले मलाई स्पष्ट के बताइरहनु भएको थियो भने अदालतमा भ्रष्टाचार छ, केही न्यायाधीशहरू भ्रष्ट छन् र सेटिङ हुन्छ, बिचौलियाहरूको बिगबिगी छ, न्यायालयले जनतालाई वास्तवमै न्याय गर्न सकेको छैन भन्ने सार अघिल्लो अन्तर्वार्तामा दिनुभएको थियो। अथवा तपाईँले मैले सोध्न खोजेको के हो भने त्यो व्यथिति अदालतमा छ अथवा अहिले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि जुन महाअभियोग ल्यायो सरकारले अथवा सत्तारूढ दलहरूले, त्यस्तै कुनै सेटिङमा आधारित त होइन।
पहिला कुरा त यहाँले चाहिँ मेरो पहिलो अन्तर्वार्तामा त्यो रिफरेन्स छ भन्नुभयो, म यहाँलाई के अनुरोध गर्छु भने त्यो रिफरेन्स चाहिँ फेरि रिचेक गर्नुहोस्। म यो त्यो निष्कर्षमा म पुगेँ भन्ने मलाई लाग्दैन, त्यस कारणले त्यो रिफरेन्सलाई फेरि रिचेक गर्नुहोस्, किनभने तपाईँलाई त्यो रिफ्रेस गर्ने तपाईँलाई त्यो अवसर छ। एउटा कुरा त म त्यो भन्छु। जहाँसम्म यो न्यायालय भनेको धेरै मानिसहरूले काम गर्ने ठाउँ हो, व्यक्तिगत रूपमा कसैले कहीँ कतै त्रुटि गरे होला गरेन होला, यो तथ्यमा आधारित हुनुपर्छ, यसको अनुसन्धान गर्नुपर्छ। यसलाई अमुक व्यक्तिलाई अनायासै मैले चाहिँ करप्ट छ वा छैन भनेर म भन्न सक्दिनँ।
तपाईँ आफै सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाखेरि तपाईँ आफैले एउटा समिति बनाउनु भयो जसले नेपालको न्याय क्षेत्रमा कति भ्रष्टाचार छ अथवा कति व्यथिति छ भनेर हेर्न खोज्नुभयो, अपडेट हुन खोज्नुभयो। त्यो प्रतिवेदन भलै तपाईँले लार्जर अडियन्समा पुर्याउनु भएन अथवा सार्वजनिक गर्नु भएन होला, तर त्यसको सार त श्रीमान अदालतमा भ्रष्टाचार व्याप्त छ भन्ने थियो नि होइन, बिचौलियाहरू बिगबिगी छ भन्ने त थियो नि।
होइन, मैले त्यहाँ चाहिँ त्यो मभन्दा अगाडिको प्रधान न्यायाधीशले गर्नुभएको हो, मेरो पालामा त्यो रिपोर्ट प्राप्त भएको हो। त्यो रिपोर्टमा चाहिँ केही पर्सेप्सनका कुराहरू, मान्छेले विश्वास गर्ने, यहाँ यस्तो किसिमको इरेगुलारिटी भएको हुनसक्छ भन्ने विश्वास गर्ने कुराहरू तथ्य होइन कि पर्सेप्सन फेरि पनि त्यहाँ आएका छन्। त्यसको लागि फर्दर चाहिँ रिसर्च गर्नुपर्ने आवश्यकता रहन्छ। म के भन्दिनँ भने समाजको अन्य क्षेत्रमा वा समाजमा कहीँ कतै यस्तो एउटा इरेगुलारिटी, भ्रष्टाचार वा एउटा खराब आचरणहरू चाहिँ विद्यमान रहन्छन् भने त्यो सबै कुराबाट यहाँ कुनै हदसम्म पनि गुन्जाइस छैन होला, रहँदै रहेन होला, म त्यो भन्न त्यसरी प्रतिरक्षा म गर्न चाहन्न। तर यो कुराहरू हामीले एउटा अनुमानको भरमा लान्छित गर्नुभन्दा पनि तथ्यमा आधार गर्नुपर्छ। कुनै संस्थालाई, खास गरेर अदालत जस्तो संस्थालाई यो किसिमबाट हामीले लान्छित गर्ने यस्तो निष्कर्ष, सबैले घुस खान्छन्, सबै बदमास छन् भनेर त्यो निष्कर्ष राख्नुभयो भने त्यो संस्था राख्नुहुन्छ किन? त्यो संस्थाको वैधता कसरी हुन्छ? त्यसैले त्यसको उपादेयता नै नाश हुने गरी त्यस्तो किसिमको चाहिँ सार्वजनिक छवि निर्माण गर्ने कुरा चाहिँ यो स्वयं चाहिँ आत्मघाती हुन्छ र राष्ट्रघाती पनि हुन्छ। त्यस्तो छवि निर्माण गर्ने होइन कि म के भन्छु भने अदालतमा भ्रष्टाचार छ भन्ने कुरा गफ गर्ने होइन, चर्चा धेरै गर्ने होइन, छ भने हजुर गर्ने हो, तथ्य पत्ता लगाउने हो, ठोक्ने हो, समयमै ठोक्ने हो र त्यसलाई निपट्ने चाहिँ टु निप इन बड भन्छ नि, त्यो सुरुमै त्यसलाई अन्त गर्नुपर्छ।
यस,
यदि हामीले अदालतमा भ्रष्टाचार छ भन्ने कुराको सन्देश दियौँ भने बिचमा बसेका जुन दलालहरू हुन्छन् तिनीहरूले अदालतमा भ्रष्टाचार भनेर पसल खोल्न लाउँछन् र पसल खोलेपछि बिक्रीको कुरा हुन्छ। म के भन्छु भने पसल नखोलेको ठाउँमा कहिले सामान किन्न जानुभएको छ? किन जानुहुन्न नि। त्यसैले पसल खोलेको छ भन्ने सन्देश नदिनुहोस्, पसल बन्द छ यो सन्देश दिनु, तब म चाहिँ यो अदालतको भ्रष्टाचार चाहिँ रोक्ने सहयोग पुग्छ। तपाईँले चाहिँ यो सन्देश दिनु खोज्नुभयो कि त्यहाँ चाहिँ गैर कानुनी काम नै हुन्छ, त्यो धन्दा गर्ने ठाउँ नै हो भन्नुभयो भने त त्यही धन्दा गर्ने जुन व्यवसायीहरू हुन्छन् तिनको लागि तिनलाई पुट हुन्छ, तिनलाई अवसर हुन्छ। त्यस्तो चाहिँ नकारात्मक चाहिँ अवसर सिर्जना नगरौँ भन्ने मेरो अनुरोध छ।
तर पसल धेरै चल्न थाल्यो भने विज्ञापन गरिरहनु पर्दैन नि, होइन श्रीमान?
त्यसको लागि त राज्यले जे गर्नुपर्छ त्यो गर्नुपर्छ।
किन्नेहरू यसै आइहाल्छन्। ओके, अक्सर समाजमा टिप्पणी हुने गर्छ कि राज्यका सबै संरचनाहरूमा, संस्थाहरूमा यति धेरै राजनीतिक हस्तक्षेप भयो कि राजनीतिले थिलथिलो बनायो, एउटा बाँकी थियो न्यायालय र त्यो पनि बाँकी राखेनन् भनेर टिप्पणी गर्छन्।
अब यो हेरिहाल्नुभयो, यसलाई पछिल्लो जुन घटना अहिले आयो यो बडो स्तब्ध हुने खालको, मैले कहिले सोचेको थिएन।
यसमा कति?
यो हाम्रो संविधानमा धेरै धारा छन् नि, सबै धारा प्रयोगमा आएका हुँदैनन्। त्यहाँ कहिले कहिले पनि प्रयोग नभए पनि हुन्थ्यो नि भन्ने जस्तो धाराहरू छिटो छिटो प्रयोग हुन थाले। यो महाभियोगको धारा हाम्रो प्रयोग भएकै थिएन। अब यही वर्षमा हामीले चाहिँ पटक पटक हामीले प्रयोग गरिसक्यौँ। बाधा अड्काउ फुकाउने चाहिँ धारा हुन्छ नि, सितिमिति प्रयोग हुने धारा होइन त्यो, किन संविधानका बाँकी धाराहरूले काम गर्नुपर्छ नि। त्यो सितिमिति प्रयोग गर्न नहुने कुरा, जुन जुन कुरा सितिमिति प्रयोग गर्नु नपर्ने हो त्यतै प्रयोग गर्ने। अध्यादेशका कुराहरू, संसद बसिरहन्छ, संसदले काम गरिरहनुपर्छ, ऐन बनाइराख्नुपर्छ नि, अध्यादेश जारी गर्ने। त यो संविधानका जुन टेन्डर पोइन्ट्सहरू हुन्छ नि, संवेदनशील पोइन्टहरू, त्यो जुन प्रयोग कुनै परिस्थिति आयो भने त प्रयोग गर्न पर्ने, तर सितिमिति प्रयोग गर्न नपरेको भए हुन्थ्यो भन्नुपर्ने, त्यस्ता धाराहरू धेरै प्रयोग हुन थाले। र जुन कुराहरूले भन्नुभयो, राजनीतिको जुन चाहिँ कुराहरू गर्नुभयो, यसलाई अब पहिला थियो कि थिएन भन्ने समीक्षा गर्नुभन्दाखेरि यो एउटा उदाहरण भयो, काफी भयो। अब राजनीतिले केसम्म गर्न सक्छ भन्ने कुराको एउटा भए पुग्यो। अब बाँकी हिजो अस्ति थियो कि थिएन किन हिसाब गर्नुपर्छ र, एउटा भए पुग्यो।
ओके, त्यसो भए श्रीमान मलाई इनसाइड स्टोरी भनिदिनुहोस्, किन ल्याइयो होला यो महाभियोग प्रस्ताव, किन ल्याइयो?
यो त यसको विशारद, यसको ज्ञाता त म होइन, यसको अन्तर्कथा बताउने म को हुँ? किनभने यहाँ ल्याउने त अब सत्तारूढ दलका सांसदहरू हुन्, उहाँहरूले जान्नुहुन्छ। मलाई के, म बाहिर बसेर हेर्दाखेरि र खास गरेर जुन आरोपहरू सार्वजनिक भएका छन् त्यसको अध्ययन मात्र गरेर हेर्दाखेरि मलाई के लाग्यो भने यो चाहिँ आसन्न कुनै मुद्दाको सम्बन्धमा गरिएको कुनै प्रक्षेपण, सम्भावित एउटा निष्कर्ष कस्तो हुन्छ होला, पण एउटा painting of danger, painting of the outcome, त्यो सम्भाव्य निर्णयको जुन एउटा खतरनाक चित्रण पहिल्यै गरेर, यो त पर्सिभ होइन न, यो त आफैले मनोगत चाहिँ परिकल्पना आफ्नै भएको जुन चित्रण छ त्यसैबाट ग्रस्त भएर अलिकता एउटा चाहिँ प्यानिक भएर आएको हो कि। बाँकी कुराहरू त फुर्सदमा गर्न सकिने कुरा, जस्तो कि शक्ति पृथक्करणको सिद्धान्तको पालना भयो कि भएन, कार्यकारिणीको अधिकारमा अतिक्रमण भयो कि भएन, यो चाहिँ यो अदालतको चाहिँ आन्तरिक प्रशासन ठिक ढङ्गले चल्यो, यी त नियमित कुराहरू हुन्, सधैँ फुर्सदमा गरिरहने कुराहरू हुन्, यो असाधारण मेजर लिएर गर्नुपर्ने कुराहरू होइनन्। त्यस कारणले यो प्यानिक, यो के भने यो अलिकता उत्तेजना, अलिकता भय र अलिकता जुन छ नि यो painting of the danger, danger हो कि होइन रियल थाहा छैन, पर्सिभ डेन्जरको जुन पेन्टिङ छ त्यो पेन्टिङ कसले गर्यो, कसरी गर्यो, कसरी बुझ्यो होला मलाई थाहा छैन। जसले ल्याउनु भयो, जसले नेतृत्व गर्नुभयो, उहाँले यो सबै कुराको चाहिँ साङ्गो पाङ्गो छलफल गरेको भए, सार्वजनिक रूपमा ल्याइएको भए, यसको बारेमा, यसको अनि प्रोस एन्ड कन्सको बारेमा राम्रो ज्ञान चाहिँ जानकारी राख्न सकिन्थ्यो र वेल इन्फर्म निर्णय लिन सकिन्थ्यो होला। अलिकता के भयो यो यति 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 साह्रो अवस्था हो र सानो चाहिँ एउटा परिस्थितिको लागि असाधारण चाहिँ एउटा उपागम, त्यो एप्रोच चाहिँ प्रयोग भयो नि भन्ने मलाई लाग्छ।
जुन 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 प्यानिकनेस तपाईँले देखाइरहनु भएको छ अथवा जुन डेन्जर देखाइरहनु भएको छ नि, त्यस्तो खालको त्यो पथतिर उन्मुख थियो सर्वोच्चका केही क्रियाकलापहरू हेर्दाखेरि, अथवा सत्तामा शक्तिमा बस्नेहरूको त्यो स्वेच्छाचारिता बढ्दै थियो?
म यो अब साइकोलोजिकल कुरा चाहिँ मैले त गर्न धेरै ठिक हुँदैन। मैले हेर्दाखेरि जुन जुन सार्वजनिक भएका कुराहरूको आधारमा एउटा विश्लेषण गर्ने हो भने दुईवटा कुरा, संविधान तपाईँले पढ्नुभयो भने महाभियोग लाउने भनेको खास आधारहरू छन्। खराब आचरण हुनु पर्यो, कार्यक्षमताको अभाव हुनु पर्यो, संविधानको उल्लङ्घन गरेको हुनु पर्यो, यिनै आधारहरू हुन्। अनि आचरण चाहिँ अब खराब आचरण के भयो यो कुरा म बुझ्दिनँ। अब यो कार्यक्षमताको अभाव, यदि धेरै मुद्दाहरू छिनिरहेको छ सर्वोच्च अदालतले, कार्यक्षमताको अभाव, हरेक न्यायाधीशले मुद्दा छिनिरहेको छ। अहिले चाहिँ जसको विरुद्धमा महाभियोग लागिरहेको छ उहाँले पनि धेरै मुद्दा छिनिरहनु भएको छ। त्यो भनौँ न कानुन विधिशास्त्र र कानुनको न्यूनतम ज्ञानै देखिएन फैसलाबाट। कानुन एउटा कानुन लाउनु अर्को कानुन लाउनु भयो, के भयो त्यो, कहाँ भयो त्यो? फेरि केबाट भने मैले त्यसै भनेर हुन्न नि, त्यो त कुन फैसला हो, कुन आदेश हो जहाँ त्यस्तो देखियो, तथ्य भन्नुपर्छ नि। त्यस कारणले त्यस्तो अवस्था देख्दिनँ। अब गरिसकेको निर्णयको बारेमा न्यायिक कार्यको सिलसिलामा गरिएको जुन कुरा छ त्यसको बारेमा चाहिँ छलफल गर्न मिल्दैन संसदमा। बहसमा बन्देज भन्ने एउटा छुट्टै धारा नै छ यो 105 मा, धारा 105 मा त्यसको छुट्टै व्यवस्था छ। न्यायाधीशको चाहिँ त्यो उसले विचाराधीन विषयमा पनि छलफल गर्न मिल्दैन। एउटा मुद्दा त्यहाँ विचाराधीन छ, भोलि पर्सि कहिले पेस हुने भनेर भनिराखेको छ, त्यसको बारेमा कसरी छलफल होला, के निर्णय होला, त्यसमा कुन चाहिँ प्रमाणको के महत्त्व होला, अहिले नै बाहिरै फेरि पक्ष वा विपक्षले त्यसको निर्वाचन गरिरहने हो भने निर्णय त फेरि किन गर्नु पर्यो र? त्यस कारणले विचाराधीन विषयमा त छलफल गर्नै मिल्दैन, केवल अदालतमा छलफल गर्नुपर्छ, भएका प्रमाणहरू त्यहाँ बुझाउने हो। विचाराधीन कुरा गर्न मिल्दैन, गरिसकेको निर्णयमा पनि छलफल गर्न मिल्दैन। निर्णयको आउटकममा तपाईँ कुरा गर्न सक्नुहुन्छ, कुरा काट्न सक्नुहुन्छ, आलोचना गर्न सक्नुहुन्छ, निर्णय गलत छ भन्न पाउनुहुन्छ, तर निर्णय न्यायिक कार्य जो गरेको छ त्यसमा तपाईँ धेरै प्रश्न गर्न पाउनुहुन्छ।
मैले त्यही भएर अघि प्रश्न श्रीमानलाई के सोधेँ भने इनसाइड स्टोरीहरू केही छ जस्तो सत्तारूढमध्ये माओवादी चाहन्छ कि सङ्क्रमणकालीन न्यायका विषयमा सर्वोच्च अदालत नबोलोस्, दुई दुईवटा आयोग हामीले बनाइसकेका छौँ। नेपाली काङ्ग्रेसको ब्याकग्राउन्ड हेऱ्यो भने भ्रष्टाचारमा माहिर नेताहरू बस्छन् त्यहाँ, कति मुद्दाहरू पुष्टि भइसकेको छ। अकुत सम्पत्ति अथवा मोज मस्ती मनपरी सत्ताको स्वादका लागि अक्सर सरकारमा कोही जान्छ भने खानाका लागि जान्छ भन्ने पछिल्ला केही सरकारमा दौडिनेहरूको आचरणले देखिन्छ। इनसाइड स्टोरी केही छ अथवा एउटा कुनै सर्वोच्च अदालतमा आउने न्यायाधीश ऊ निडर भयो अथवा उसले हट्टी भएर केही त्यस्ता मुद्दाहरूमा जोखिम मोली मोली निर्णय गर्न खोज्यो भने बेलैमा ऐठाइदियो भने त आफ्नो बाटो प्रशस्त, मार्ग प्रशस्त हुन्छ नि। भनिदिनुहोस् श्रीमान,
त्यो त अब प्रस्तावकहरूको मनको कथा म बुझ्न सक्दिनँ।
यो मनको कथा होइन, तथ्य। मैले त केही इभिडेन्स दिएर पुष्टि गर्न खोजेँ। श्रीमानहरूसँग अझ यस्ता धेरै केही आधारहरू हुन्छन् जसले तिनको भित्री आशय बुझाउन सक्नुहुन्छ।
म तपाईँलाई कति मात्र भन्न सक्छु भने एउटा दलले सङ्क्रमणकालीन न्यायको बारेमा निर्णय नगरिदिए हुन्थ्यो भन्ने चाहन्छ, त्यो म भन्न सक्दिनँ। किनभने उहाँहरूले त त्यो सङ्क्रमणकालीन मुद्दाका जुन प्रश्नहरू आएका छन् त्यसको लागि त उहाँका पक्षबाट चाहिँ छलफल गर्न आउनुभएकै छ, त छलफल त गरिरहनु भएको छ। उहाँले त्यहाँ जे भएको उहाँको आफ्नो जिकिर त उहाँले राखिराख्नु भएको छ। तपाईँले भनेको जस्तो तर्क त उहाँले जे हो त्यो उहाँले राखिराख्नु भएकै छ। अदालतमा यी कुराहरूको छलफल होउन्जेल तपाईँ डराउनु पर्दैन के। अदालत छोडेर जब सडकमा मान्छेहरू जान्छन् वा अर्को अन्त जङ्गलमा जान्छन् तब विचार गर्ने हो।
होइन, मैले भनेको के भने जब तपाईँ बालकृष्ण ढुङ्गेलजीलाई समातेर थुन भन्नुहुन्छ, त्यस पछाडि अर्को एउटा भ्रष्टाचारको एउटा ठुलो होइन, त्यस पछाडि तपाईँको फियर त छ नि त, सरकारमा बस्ने मान्छेहरूलाई त फियर त भयो, अर्का ठुल्ठुला मुद्दाहरू छिन्दै हुनुहुन्छ, अब म कहाँ पुग्छु भन्ने त छ।
म तपाईँले त्यो रणनीतिक सोचको कुरा भयो है, त्यो रणनीतिक सोच भयो। अदालतले म त कसरी बुझ्छु, कानुनको विद्यार्थी हुँ, अदालतमा मुद्दाहरू आउँछन्, अदालतले आफ्नो मुद्दा आफै छिन्ने होइन, अर्काकै मुद्दा छिन्ने हो, कार्यपालिकाकै सँग सम्बन्धित मुद्दा छिन्ने हो, विधायिकाको ऐन मिल्यो कि मिलेन त्यही छिन्ने हो, दुनियाँको पनि त्यसरी मुद्दा छिन्ने हो। अब यो चाहिँ भएको फैसलाको कार्यान्वयन नगर भनेर अदालतले भन्छ र कार्यान्वयन गरे भन्छ। तपाईँ एउटा कुरा यहाँनिर मैले भन्नुपर्ने शब्द के छ भने संसारमा अदालतले फैसला गरिसकेपछि फैसला कार्यान्वयनको लागि अदालत पछि लाग्नु पर्दैन, त्यो कार्यकारीको जिम्मा पर्छ, उसले पो कार्यान्वयन गरेर देखाउने हो, त्यो त जिम्मा नै कार्यकारीको हो।
अथवा ठिक छ, अब अलिकति न्यारो डाउन, पर्टिकुलरली नवराज सिलवालको विषयमा सर्वोच्च अदालत अलिकति सरकारको विपक्षी जस्तो नै देखियो,
त्यो मैले भन्ने कुरा होइन, किन सिटिङ जजहरू वा सुप्रिम कोर्टले भन्ने हो, फैसलाले भनेका कुराहरू चाहिँ तपाईँ हामी सबैले सार्वजनिक भएको कुराहरू त्यसबाट पढ्न सक्ने कुराहरू हुन्छ।
तर एज अ पूर्व प्रधान न्यायाधीश, एउटा पूर्व जज
पूर्व प्रधान मैले विशेष तथ्य के थाहा पाउने कुरा आएन। फैसलाको कुरा जहाँसम्म गर्नुहुन्छ भने फैसलामा एउटा फैसला आएको छ, पहिला चाहिँ जयबहादुर चन्दको विरुद्धमा परेको मुद्दामा अदालतले एउटा आदेश दिएको छ।
हो,
त्यहाँ एकजना मात्र न्यायाधीश छैन, पाँचजना न्यायाधीश छन्। पाँचजना न्यायाधीशले संयुक्त रूपमा गरेको फैसला पाँचजना न्यायाधीशकै जिम्मेवारी पर्छ र सर्वोच्च अदालत समग्रकै पर्छ। कुरा त्यो पहिला त्यसरी बुझ्नु पर्यो। यो एउटा मान्छेको विशेष अधिकार पनि हुँदैन र विशेष जिम्मेवारी पनि हुँदैन, एउटा त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ त्यो फैसलाको कार्यान्वयन त पार्टली भइ पनि सक्यो, फैसला गलतै छ मान्ने मान्दैन भनेको भए त कार्यान्वयन हुने पनि थिएन नि। पार्टली त कार्यान्वयन भइसक्यो, पार्टली कार्यान्वयनको चरणमा होला, पार्टली कार्यान्वयन त भइसक्यो। फैसला चाहिँ कार्यान्वयनको चरणमा छ र अर्को मुद्दा चाहिँ फेरि विचाराधीन छ भने तपाईँ र मैले फैसलाको मुद्दाको विचाराधीन मुद्दाको अन्तर्वस्तुमा मैले पनि छलफल गर्न मिल्दैन। र म के भन्छु भने यो अन्तर्वस्तु जुन विचाराधीन मुद्दामा रहेका अन्तर्वस्तुलाई प्रभावित गर्ने गरेर न संसदमा छलफल गर्न मिल्छ न तपाईँमा मैले छलफल गर्न मिल्छ। मेरो विषय नै गऱ्यो भने त यो अवहेलनाजनक कुरा हुन्छ। अवहेलना गरेर के हुन्छ, मलाई के फरक पर्छ भनेर भन्ने हो भने त त्यो सभ्य समाजले त्यसको जवाब दिन सक्दैन।
तर होइन नि श्रीमान, मैले भनेको यदि सरकारले कुनै दोष लगाएर सर्वोच्चका प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव दर्ता गर्छ भने अथवा जुन जुन विषयहरू देखाउँछ र केही निर्णयहरूमा खुलेआम केही पूर्व अथवा त्यही अदालतमा बस्ने कति कानुन व्यवसायीहरू अथवा न्यायकर्मीहरू स्वयंले पनि काहीँ काहीँ चाहिँ अलिकति विधिसम्मत भएन, अलिकति पूर्वाग्रही देखियो भनेर आम टिप्पणीहरू भइरहेको बेलामा यो पर्टिकुलर यो आजको अवस्थामा त केही कुरा भन्न मिल्छ होला श्रीमानले।
त्यो टिप्पणीहरू कानुन होइनन्, निर्णय होइनन्, ती एक्सनेबल छैनन्। टिप्पणीहरू तपाईँले मलाई र मैले तपाईँले जे पनि टिप्पणी गर्न सक्छु, त्यसको के अर्थ छैन। मन पऱ्यो एउटा भन्छु, मन नपरेको भन्छु। कुरा त के हो भने कारवाही गर्न योग्य कुरा के हो त्यो कुरा हो। कारवाही गर्न योग्य कुरा चाहिँ मैले भने नि विचाराधीन विषयमा भन्नु भएन, बाँकी रहेको कुराको अब यो चाहिँ सेपरेसन अफ पावर, शक्ति पृथक्करणको सिद्धान्तको खिलाफमा काम गर्यो, बाबा यो त दार्शनिक प्रश्न हुन्छ नि। हरेक दिन कुरा गर्नुपर्छ, कहिले कसलाई भन्ने हो, पुष्टि गर्न पनि त्यतिकै छ अनि खण्डन गर्न पनि त्यतिकै छ। यस्तो एब्सर्ड कुरामा हामीले इमर्जेन्सी चाहिँ मेजर लिने हो र त्यहाँदेखि अमुक विषय अमूर्त विषयमा कुरा गर्ने होइन। यो त महाभियोग भने के, अभियोग मध्ये पनि महाभियोग, महाअभियोग।
ओके, ठिक छ, ठिक छ। मैले अलिकति डिटेल्समा कुरा गर्न खोजेको थिएँ आइजिपीको, तर तपाईँले यति भनिसकेपछि म त्यो विषयमा जान्न। तर त्यही अदालतले अस्ति सरकारलाई वरिष्ठताका आधारमा चाहिँ फलानालाई आइजिपी बना भनेर भन्ने न्यायालयले आफै चाहिँ आफ्ना न्यायाधीशहरू नियुक्ति गर्दाखेरि त्यो वरिष्ठताका आधारलाई कति महत्त्व दिन्छ?
तपाईँले कुरा मिसाउनु भयो। त्यो अस्तिनको फैसलामा पनि मलाई लाग्छ त्यो वरिष्ठताको आधारमा मात्रै कुरा गरेको छैन, त्यो नियमकै कुरा गरेको छ। तपाईँले कति के बुझ्नुपर्छ भने प्रहरी वा सेना जुनसुकै सङ्गठनको कुरा होस्, ती त संविधानले नै रिकग्नाइज गरेको सेवाहरू हुन्। त्यहाँ के भनेको छ भने कानुन बमोजिम यी सेवाहरू सञ्चालन हुन्छ भनेको छ। कानुन के छ त्यो पढ्नुपर्छ, कानुनमा लेखिएको कुराको अक्षरशः पालना गर्नुपर्छ। सेना त सरकारको हो नि, अदालतको के खाँचो र? तर सेनाका कोही अधिकृत आएर भन्छ कि मलाई यो कानुन बमोजिम पाएको मेरो चाहिँ एउटा जुन उन्मुक्ति हो अथवा मेरो अधिकार हो, त्यो खुसी हो भनेपछि कानुनको उल्लङ्घन भयो कि भएन भन्ने मात्र हेरिदिने हो। सञ्चालन त फेरि सरकारले नै गर्ने हो।
एक्ज्याक्टली। तर सबै कार्यकारी अधिकार त त्यो सरकारको छ नि त, उसले अरू आधारहरू मान्यो कुनै कुनै डिआइजीलाई आइजिपी बनाउनलाई, होइन?
कानुन छ त्यहाँ, कानुन हेर्नुहोस् न
अदालतले के भन्यो नि त्यो वरिष्ठतालाई मात्रै आधार मान,
भनेको छैन। फैसलामा वरिष्ठ भन्ने शब्द मात्र लेखेको भए त कुरै सिद्धिया थियो नि, आज यो परिस्थिति नै आउँदै थिएन नि।
वरिष्ठलाई प्रमुख आधार मान्न सकिन्छ भनेर त्यसलाई प्रमुख आधार मान्नुहोस् भन्यो,
वरिष्ठताको मात्रै आधार हो। Among others is one of the Aadhaar.
त्यसलाई प्रमुख आधार मान्नुहोस् भन्यो, सरकारले अरू अरूलाई आधार मान्यो।
Okay, त्यस होइन, त्यहाँ नियम उल्लेख गरेको छ कि नियममा क्राइटेरियाहरू छ, एउटा मात्र क्राइटेरिया छ, 2 4 5वटा क्राइटेरिया छ। त्यो क्राइटेरियालाई एग्रिगेट गर्नुहोस् र स्वाभाविक निष्कर्षमा पुग्नुहोस्। म कुनै पक्ष वा विपक्षमा तर्क गर्दिनँ, म किन किन गरौँ, तर नियम इङ्गित गरेको छ भने नियम इङ्गित गरेको कुरालाई यति प्यानिक किन हुने हो?
ओके, होइन, मैले एउटा दृष्टान्त कार्यपालिकाको सुरु गर्दा गर्दै फेरि न्यायपालिकातिर पनि अलिकति रिफ्लेक्सन गरौँ।
अब तपाईँ भन्ने हुनुहुन्थ्यो न्यायपालिकाको वरिष्ठता।
अब न्यायपालिकाको रिफ्लेक्सन गरौँ। स्वयं न्यायपालिका पनि कति स्वतन्त्र छ, कति मर्यादित छ अथवा कति धेरै अभ्यास गर्छ भन्ने कुरा नि स्वयं तपाईँले हेर्नुभयो भने अघिल्लो पटक चाहिँ उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि त्यो वरिष्ठताका आधारभन्दा पनि 1 नम्बर, 15 नम्बर, 54 नम्बरसम्मका न्यायाधीशहरूलाई।
अघि तपाईँ जुन भन्नुभयो त्यसको जवाब चाहिँ दिनुपर्ने थियो। वरिष्ठता, यदि न्यायपालिकामा वरिष्ठताको के सम्मान छ, यो प्रश्न तपाईँले जोड्नु भएको थियो होइन?
एक्ज्याक्टली।
यो कुरा के हो भने संविधानमा न्यायाधीश नियुक्तिका आधारहरू छन्, त्यसमा अमोङ अदर्स एउटा सिनियरिटी हो भने सिनियरले बढी चाहिँ भोटो फटाएको छ नि, बढी अनुभव हासिल गरेको छ भने एउटा एजम्सन रहन्छ। त that is not the sole criterion, त्यहाँ अरू पनि क्राइटेरिया छ, कार्यक्षमताको कुराहरू छ, पर्फर्मेन्सका अरू अरू कुराहरू पनि छ, उसको शैक्षिक योग्यताका अरू कुराहरू पनि छ।
ओके okay.
त्यो सबै हेरेर अनि यसमा कुल मिलाएर के हुन्छ भने त्यसको स्वीकार्यता, ग्राह्यता, अझ खास गरेर भन्ने हो भने नियुक्तिकर्ता जो बिच छ, जो चाहिँ परिषद छ, त्यो परिषदको बिचमा जुन मतैक्यता जसको हकमा निर्णय निर्माण हुन्छ त्यो आधारमा गर्नुपर्छ। उनले पनि अकारण निर्णय गर्न पाउँदैन, किनभने संविधान ऐन कानुनमा आधारहरू छन्, आधारहरू पुरा गरेकै हुनुपर्छ। कुरा यो हो। त्यसैले वरिष्ठतालाई यो चाहिँ यो नेग्लेक्ट गर्न योग्य म भन्दिनँ, वरिष्ठता भनेको केही हो, तर न्यायपालिकाले यो कुरालाई पटक पटक भनिरहेको छ, धेरै पटक भइरहेको पनि हो, प्रयोग भइरहेको पनि हो। वरिष्ठता कतिपय अवस्थामा उल्लङ्घन भएका पनि छन्, निलम्बित भएका पनि छन् र वरिष्ठता चाहिँ अब्सोल्युटली फरवर्ड भएका पनि छन्। यसलाई दुवै रूपमा वरिष्ठ र योग्य सबैभन्दा चाहिँ स्वीकार्य भयो, फाइन, वरिष्ठ त हो, तर अरू कुराहरू चाहिँ उसले मिट गर्दैन भने क्वेसनेबल छ, अनि अर्को विकल्पमा गएको पनि छ। त्यस कारणले यसलाई एउटै मात्र क्राइटेरिया भनेर हामी भन्यौँ भने त्यो चाहिँ गलत हुन्छ।
अरू क्राइटेरिया हुनु पर्यो, स्वस्ति शान्तिहरू गर्नु पर्यो।
अरू पनि छ। स्वस्ति शान्ति म बुझ्दिनँ, यो चाहिँ अब कुनै यो कर्मकाण्डीले बुझ्ने होला, मैले बुझ्दिनँ यो।
यो स्वस्ति शान्ति चाहिँ मेरा दर्शकलाई पनि बुझाइदिनुपर्छ, यहाँलाई पनि यही एकै बेलामा। न्यायालयले वरिष्ठतालाई ध्यान नदिँदाखेरि त्यो समाचार बाहिर आयो कि पूर्व न्यायाधीशले आत्महत्या गर्नुभयो भरतराज उप्रेती, होइन?
त्यसो होइन, त्यो होइन। उहाँहरू के हो भने पूर्व न्यायाधीश भरतराज, प्रकाश वस्ती, यो चाहिँ यो कार्की
साह्रै धेरै फ्रस्ट्रेटेड होइन? अथवा न्यायालयमा काम गर्दा त्यहाँको प्रणालीले अथवा त्यहाँको तौर तरिकाले यति फ्रस्ट्रेटेड बनायो कि प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई यसो स्वस्ति शान्ति गर्नुहोस् न, यसो ठाउँमा यसो धाउनुहोस्
होइन होइन होइन, यो अलिकता यसलाई मैले तपाईँलाई अलिकता मैले बुझेको कुरा भनिदिनु पर्ने नै देखियो।
प्लिज।
किनभने उहाँ वरिष्ठ चाहिँ भएको कारणले र उहाँले नगरेको कारणले पनि होइन। कुरा के हो भने उहाँले 3-4 वर्ष काम गरिसक्नु भएको थियो सर्वोच्च अदालतमा अस्थायी न्यायाधीशको रूपमा, र त्यो स्वाभाविक रूपमा अस्थायी न्यायाधीशहरू स्थायीमा रूपान्तरण हुने त्यो पद्धति त्यहाँ थियो, एक्सेप्टेबल भएसम्म। उहाँहरू चाहिँ पद पनि खाली छ र उहाँहरू चाहिँ काम राम्रोसँग गरी पनि राख्नुभएको थियो। उहाँहरू चाहिँ स्थायी गरिदिनु पर्ने ठाउँमा उतिखेरको फेरि अब भन्नु होला उतिखेर के राजनीति पर्यो, कहाँको राजनीति पर्यो, उहाँहरू अस्थायीको अस्थायी पद खाली राखेर अस्थायीलाई चाहिँ म्याद सिद्ध्याएर थप पनि नगरेर, म्याद थप नगरेर उहाँहरूले चाहिँ घर पठाइयो। यो पीडा त्यहाँ राजनीति त त्यो रूपमा पनि भएको छ, घर पठाउने कुरामा पनि राजनीति भएको छ। अब तपाईँको के राजनीतिको कुरा अब विभिन्न भिन्न प्रकारमा पनि कुरा गरौँला। उहाँलाई चाहिँ एउटा जिता जाग्ता उहाँ व्यवसायी, कानुन व्यवसायी, उहाँको राम्रो रोडिङ प्र्याक्टिस थियो, त्यो छोडेर आउनुभयो, अदालतमा बस्नुभयो, राम्रै काम गरिराख्नु भएको थियो। फेरि पनि उहाँको समाजको पनि एक्सपेक्टेसन र उहाँको पनि एक्सपेक्टेसनको अगेन्स्टमा उहाँलाई हामी चाहिँ थाहै गरिएन र अस्थायीमा पनि कन्टिन्यू गरिएन र उहाँ जानु पऱ्यो।
श्रीमान प्रकाश बस्तीजीले त मलाई भन्नुभएको छ यही सोमा बसेर कि मलाई न्यायालय जहाँ म न्याय गर्न बसेको थिएँ जुन संस्था, त्यही संस्थाले मलाई अन्याय गर्यो भनेर भन्नुभएको छ।
उहाँको त्यो पर्सेप्सन तपाईँले भनिसकेको छ, बुझिसक्नु भएको छ। यही कुरा हो। यस्ता हुने र अनहुने भनौँ न कुराहरू कोही
र यी सबै कुरा चाहिँ राजनीतिले गर्छ, बिगार्छ।
राजनीति र अन्य के नीति हो, कता कता के नीति हो, यो चाहिँ अदालत आफैले त अदालत गठन गर्दैन नि। यो त यो न्याय परिषद यो व्यक्ति पछिको कुराहरू हुन्छन्, एउटाले अर्काको जवाब दिने कुरा आएन।
अनि भित्रका नीतिहरू के के हुन्छन्? प्रधान न्यायाधीशहरू पनि के के विभिन्न नीतिमा पर्छन्?
तत्कालको अवस्थामा जो जो न्याय परिषदमा हुनुहुन्थ्यो उहाँहरूलाई यो कुरा सोध्नुपर्छ। मैले उहाँको तर्फबाट मैले जवाब दिने कुरा आएन।
ओके, अब फेरि महाअभियोगमा फर्किन्छु म। खल्तीमा कुनै कार्ड छ जस्तो गरेर आउन थाल्यो नि महाअभियोगको प्रस्ताव, के यो अलिकति संविधानमा पनि कुनै त्यस्तो त्रुटि देख्नुहुन्छ अथवा 2047 सालको संविधान अलिक मर्यादित थियो महाअभियोगको कुरामा आउँदाखेरि, अथवा अलिकति टाइट थियो, अथवा अहिले अलिकति सस्तो भयो महाअभियोगको प्रस्ताव अहिलेको संविधानमा? अब फेरि महाअभियोगमा फर्किन्छु म। खल्तीमा कुनै कार्ड छ जस्तो गरेर आउन थाल्यो नि महाअभियोगको प्रस्ताव, के यो अलिकति संविधानमा पनि कुनै त्यस्तो त्रुटि देख्नुहुन्छ अथवा 2047 सालको संविधान अलिक मर्यादित थियो महाअभियोगको कुरामा आउँदाखेरि, अथवा अलिकति टाइट थियो, अथवा अहिले अलिकति सस्तो भयो महाअभियोगको प्रस्ताव अहिलेको संविधानमा?
यी सबैभन्दा पेचिलो कुरै यही हो, क्रक्स नै यहीँनिर छ। कुरा के भयो भने अहिलेको संविधानले धारा 101 को 2 उपधारा 2 मा के भन्यो भने यो जुन आधारहरू लेख्यो, कार्यक्षमताको अभाव, खराब आचरण जो जो लगायत छ, ती आधारहरूमा तत्काल कायम रहेका सांसदहरूमध्ये 1/4 महाभियोगको प्रस्ताव चाहिँ पेश गरेमा, दर्ता गरेमा इमिडिएटली दर्ता भएपछि दर्ता गर्न सक्नेछ र महाभियोगको प्रक्रिया सुरु भएपछि यो चाहिँ आफ्नो कार्य गर्न पाउने छैन।
सस्पेन्डेड हुनेछ, निलम्बित।
सस्पेन्ड भन्ने शब्द त भनेको छैन, तर जो पदाधिकारी हो जसको विरुद्धको हो उहाँले त्यो काम गर्न पाउँदैन भनेर लेखेको छ। यो व्यवस्था योभन्दा अगाडि कहिले पनि छैन। यो व्यवस्था अहिलेको संविधानले राख्यो, अरू कहीँ पनि हुन्न।
अरू मुलुकहरूमा
यो कुरा अब तपाईँलाई म यहाँ तुलना गर्छु, छैन।
छैन
यो के हुन्छ भने प्रधानमन्त्रीको कुरा गर्नुहोस् न, प्रधानमन्त्री राजनीतिक पद हो, 50% चाहिँ उहाँले न, यो त सामान्य बहुमत भयो भने उहाँहरू रहनुहुन्छ।
उहाँको विरुद्धमा 49%ले चाहिँ प्रस्ताव राखेछ भने पनि उहाँले काम गरिरहनुहुन्छ, जबसम्म 50% नाग्दैन उहाँको विरुद्धमा उहाँ काम गरिरहनुहुन्छ, उहाँले त्यो त कुनै पाबन्दी छैन। अब संवैधानिक अङ्गका न्यायपालिका बाहेक र संवैधानिक आयोगका पदाधिकारीहरूको हकमा के भन्यो भने 2/3ले तत्काल कायम रहेको बहुमतको 2/3ले महाभियोगको प्रस्ताव पारित गरेमा मात्रै उनीहरू पदमुक्त हुन्छन्। स्पेसल उनीहरूको सुरक्षा दिएको हो। सुरक्षा किन दिएको हो भने उनीहरूको कुनै दल हुँदैन नि, उनीहरू त व्यक्ति व्यक्ति हुन् नि, उनलाई चाहिँ कहीँ उनको आत्मा नडगमगाओस्, उनीहरूको स्वाभिमान बचोस्, उनीहरू निर्भीकताका साथ काम गर्न सकोस्। 2/3 मत जुटाउनु त गाह्रो हुन्छ नि, त्यही जटिल प्रणाली राख्यो भने उनीहरू त्यसबाट आश्वस्त होला र काम गर्ला भन्ने प्रणाली त्यहाँ राखेको हो। तर अब यहाँ के गरियो भने एकातिर 2/3को व्यवस्था पनि राख्यो, अर्कोतिर 1/4ले प्रस्ताव दर्ता गर्ने बित्तिकै ऊ चाहिँ कामबाट चाहिँ निवृत्त हुनुपर्ने, सस्पेन्डेड हुनुपर्ने परिस्थिति राख्यो। भन्नुको अर्थ प्र्याक्टिकली त 1/4ले सिद्ध्याउने कुरा आयो नि।
ओके,
अब संसदमा 1/4भन्दा बढी मत हासिल गरेका कति राजनीतिक दल होला नि, ती राजनीतिक दल कुन दलको मान्छे हो यो, कुन दलको इन्ट्रेस्ट हो यो भनेर जब संसदको चाहिँ उसको तागत हेरेर कुरा गर्नु पर्यो भने त्यो त अदना त्यो छ नि असहाय मान्छेहरूको पायो भनेदेखि फैसला डटेर गर्ने, अलिक बलिया माङ्गा आयो भने तर्सिनु पर्ने भयो।
हो।
यो बहुमत हेरेर न्याय गर्ने प्रणाली हो। त्यसैले संविधानमा राखेको यो प्रणाली आफै पनि न्यायपालिकाको विरुद्धको षड्यन्त्र हो। यो चाहिँ सेपरेसन अफ पावरको सिद्धान्तको खिलाफमा त यही भयो नि। तपाईँले के गर्नुहोस् भने र अनुसन्धान गर्नुहोस्, संसदमा 2/3को कुरा पारित गरेपछि त सेवाबाट निवृत्तै हुन्छ, के अवकाशै हुन्छ। त्योभन्दा अगाडि कम्तीमा यो प्रस्ताव चाहिँ जायज छ, यो अनुसन्धान गर्न लायक छ, आधार र कारण सहित छ भन्ने कुरा यकिन गरेर हाउसले निर्णय त गर्नुहोस्, त्यति त निर्णय गर्नुहोस् बहुमतले।
त्यसो भए यसो भन्दा हुन्छ कि यो व्यवस्था जब संविधानमा लेखिएको छ अहिलेको नयाँ संविधानमा, त्यहीँनिर नै अलिकति नियतमा खोट देखिन्छ राजनीति गर्ने मान्छेहरू जो न्यायालयलाई अथवा यस्ता ठुला संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्न खोज्छ।
मेरो विचारमा तपाईँ सही हुनुहुन्छ। यो जित्न खोजेको संविधानको 2/3को जुन तागत थियो नि, 2/3 बहुमत चाहिने महाभियोग पारित गर्नको लागि, त्यसलाई प्रकारान्तरमा परास्त गरियो। एउटा मान्छेलाई चाहिँ एउटा समयभरि उसलाई चाहिँ कामबाट निवृत्त गरिसकेपछि, भनौँ न एउटा निष्क्रिय बनाइसकेपछि, अझ खास गरेर सुशीला कार्कीको हकमा भन्ने हो भने उहाँहरूको प्रक्रिया चाहिँ डिटेलमा सबै गर्ने हो भने उहाँले यो चाहिँ महाभियोगको जवाब दिइरहनु पर्ने अवस्था पनि, किनभने उहाँ सेवानिवृत्त भइसक्छ, उहाँ जेठ 24 गते त निवृत्त भइसक्छ, त्यति उहाँले उहाँको यो महाभियोगको कारवाही सम्पन्न गर्न सक्ने प्रक्रियाहरू चाहिँ छ कि छैन त्यो उहाँले भन्नु होला। यदि उहाँले छिटो सिधाउनु भयो भने त, 24भन्दा अगाडि छिटो टुङ्ग्याउनु भयो भने त यसको के अर्थ राख्ला, तर 24भन्दा पछाडि नै धकेल्ने कुराहरू आयो भनेदेखि त यसको अर्थ पनि रहँदैन।
अब कोर्ट चाहिँ म एउटा स्वतन्त्र अङ्ग हुँ भन्ने एउटा विश्वास छ नि, एउटा दर्शन छ नि, त्यसैबाट गाइडेड हुने हो।
भयो
अब यो त्यसरी नै प्रस्तुत हुन खोज्यो भने, तिमीले मलाई नियन्त्रण गर्ने होइन भनेर प्रस्तुत हुन खोज्यो भने चाहिँ के हुन्छ?
यो यस्तो हो भने यही भनौँ न निर्णय गर्ने निर्णयकर्ताको विरुद्धमा यो ढङ्गले प्रस्तुत हुने हो भने कोर्टले निर्णय गर्न सक्छ। अब हिजो अस्ति हेर्नुहोस् न, संसद विघटन गऱ्यौँ हामीले, संसद पुनर्स्थापना गर्यो सर्वोच्च अदालतले, सरकारहरू बन्ने वा बिग्रिने गर्यो। ती सरकारहरूले यस्तो धारा पाएको भए त्यो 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 कारवाही गर्ने न्यायाधीशलाई जसले हेरिरहेको त्यसलाई रोकिदिएको भए, 1-2 महिना रोकिदिए भए सिद्धिँदैन थियो र। त्यस कारणले यति ठुल्ठुला निर्णय, काललाई प्रभावित गर्ने ठुल्ठुला निर्णयहरू गर्ने अदालतले लाई सहन गरेको हाम्रो राजनीतिक क्षितिजमा यस्तो एउटा कर्मचारीको विषयमा आएर यति सूक्ष्म संवेदी भन्छ नि, हाइपर सेन्सिटिभ, यति हाइपर सेन्सिटिभ ट्रिटमेन्ट राज्यको यति गम्भीर निकायले, एउटा संवेदनशील निकाय न्यायपालिका, त्यसको पनि प्रमुखको विरुद्धमा यो ढङ्गले पेश होला मैले सोचेको थिएन। मेरो चाहिँ मैले बुझ्न नसकेको, म यता छक्क परेको, बिविल्डर्ड भन्छ नि, त्यस्तो अवस्थामा म छु।
अथवा यो हामी बडो गजबको दर्शन लगाउँछौँ नि, शक्ति पृथकीकरण, होइन? यो चाहिँ शक्ति पृथकीकरण भने चाहिँ आफ्नो अनुकूलको व्याख्या रहेछ कि यसको कुनै निश्चित सिद्धान्त छ, यसको कुनै आफ्नै व्याख्या छ?
राजनीतिक व्याख्या त राजनीति शास्त्रीहरू जसले जहाँ गरे पनि भयो, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्ने हो।
मापदण्डहरू के हुन्?
संविधानको व्याख्या सर्वोच्च अदालतले गर्ने हो। संविधानले सर्वोच्च अदालतले जुन व्याख्या गर्छ त्यो मान्नुपर्छ। संविधानको लेखेकै छ, सर्वोच्च अदालतले गरेको व्याख्या सबै अङ्गहरूले मान्नुपर्छ, लेखेकै छ, उहाँहरूले लेखेको संविधान हो, मान्नुपर्छ।
गलत भए पनि मान्नुपर्छ।
त्यसलाई बदल्न सकिन्छ नि, त्यो धारै झिक्दिन नै सक्नुहुन्छ नि संविधान संशोधन गरेर। त्यो गलत निर्णय गर्ने जुन कानुन हो त्यसलाई बदल्न सक्नुहुन्छ, त्यसलाई सच्याउनु पर्यो भने। अथवा सर्वोच्च अदालत आफैले आफ्नो न्यायिक पुनरावलोकनको प्रक्रियाबाट सच्याउन सक्छ।
ओके,
प्रक्रियाहरूलाई चाहिँ एक्जस्ट नगरिकन यसरी टाढाटाढाबाटै दूरदराजबाटै एकदम चाहिँ एउटा क्रेन लगाएर यस्तो किसिमको चाहिँ काम गर्ने हो भने शक्ति पृथकीकरणको उल्लङ्घन चाहिँ यो अदालतले होइन कि शक्ति पृथकीकरण होइन कि शक्ति समाहीकरणको प्रवृत्ति अहिले आएको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि महाअभियोगको प्रस्ताव नै चाहिँदैन अथवा यसको सन्दर्भै छैन?
म त्यो भनेको छैन, म त्यो भन्दिनँ। किन भन्थेँ? अदालतका कुनै न्यायाधीश, म किन त्यसो भन्थेँ?
किनभने कोही कसैले गति छाड्न त सक्छ, महाअभियोग त फेरि लगाउनु पर्छ।
कुनै न्यायाधीशले बदमासी गर्यो भने पनि छुट दिनुपर्छ म भन्छु र। तर के भने अदालतको निर्णय त अदालतले गर्छ नि। म एकछिनले मानिलिनुहोस् न, जुन निर्णय अदालतले अहिले गरेको छ यो विवादित सन्दर्भमा, त्यो अब महाभियोगको निर्णय गरी पनि हाल्नु होला, जे पनि निर्णय गर्नु होला, त्यो निर्णय के हुन्छ?
ओके,
बदर हुन्छ। अब महाभियोगको प्रस्ताव मार्फत त्यो निर्णयको चाहिँ निष्कर्ष बदर हुन्छ। अदालतले गर्ने निर्णयको अपिल सुन्नुहुन्छ, अरू कसैले सुन्न सक्छ? अदालतको निर्णयको अपिल सुन्ने अर्को ठाउँ छ। त्यस कारणले त्यो संस्थाभित्रै गर्ने हो। संविधान संशोधन गर्नु पऱ्यो, अदालत संशोधन गर्छ, त्यो त उसले गर्नु पऱ्यो नि विधायिकाले। तिम्रो ऐन मिलेन भने भन्दैला अदालत मिलेन भनेर, तर ऐन त फेरि उसले पारित गर्नुपर्छ नि।
होइन, यहाँ त धेरैको भनाइ के छ भने अदालतले नै आइजिपी बनाउन खोज्यो भन्ने छ नि त।
त्यो कुराको म जवाब दिन सक्दिनँ, त्यो म जवाब दिन सक्दिनँ।
तिमीले कहाँ बनाउने आइजिपी जस्तै गरे।
त्यो न अदालतले आइजिपी नियुक्ति गर भनेर नियुक्ति गर्ने कुनै प्राथमिकता दिन सक्छ, न व्यक्तिगत अभिप्सा त्यहाँ राख्न सक्छ, न राख्न हुन्छ।
ओके ओके, म सम्झिन्छु तपाईँ प्रधान न्यायाधीश भएको पहिलो दिन हाम्रा क्यामेराहरूतिर सोझिएर भन्नुभएको थियो कि हामी पनि राजनीति गर्दैनौँ र न्यायालयमाथि कसैले पनि न्याय नगरोस्, राजनीति नगरोस्। तपाईँको त्यो चाहनाको अवस्था के छ अहिले? झन्
मेरो कुरा एकदम बरकरार छ। हामी राजनीति गऱ्यौँ, मतलब आजको म मेरो कुरा गर्दिनँ, तत्कालको न्यायकर्मीको हिसाबबाट अदालतले राजनीति गर्दैन। कहाँ गर्यो राजनीति भन्नुहोस् न? कुन मुद्दा हो राजनीति गरेको मुद्दा देखाइदिनुहोस् न।
अच्छा
राजनीतिक आधारमा तपाईँ एउटा दलसँग आबद्ध छ भनेर ठहराएको कुन हो वा सफाइ दिएको कुन हो?
अच्छा अच्छा, अब यो व्यावसायिक रूपमा राजनीति गर्नेहरूले चाहिँ आफ्नो सीमा नागेर न्यायालयसम्म पुगेर राजनीति चाहिँ गरिरहेछन्, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, अदालतभित्रको जिम्मा लिने कुरा आउँछ, अदालत बाहिरको कुरा हामी जिम्मा लिन सक्दैनौँ। अदालतले गर्ने निर्णयमा राजनीतिक परिवेश, राजनीतिक स्वार्थ, राजनीतिक रणनीतिको हिस्सेदार अदालत बन्न हुँदैन। म के पनि भन्छु भने
होइन, यो त सिद्धान्त हो, मैले त्यहाँ छ कि छैन भनेर सोधिरहेको छु।
हुँदैन, त्यो हुँदै सक्दैन।
र आरोप त तपाईँ आफैलाई पनि, तपाईँ आफै पनि एउटा न्यायिक नेतृत्व हुँदाखेरि पनि त्यहाँ राजनीतिक भित्र्याइयो अथवा राजनीति भयो भन्ने दोष छँदैछ। तपाईँले सकिसकेको कुरा म त्यसमा जान्न, तर अहिले पछिल्लो अवस्थामा पनि अहिलेका प्रधान न्यायाधीशजीले गुटबन्दी गर्नुभयो अथवा त्यहाँ न्यायाधीशहरू छान्दाखेरि सँगै राजनीतिक कर्मीहरूसँग बसेर न्यायाधीश पुराना पृष्ठ राजनीतिक पृष्ठभूमि भएकै मान्छेहरूलाई त्यहाँ ल्याइयो अनि राजनीति आफै भित्राइएको छ, अनि फेरि ठुल्ठुलो स्वरमा भनिन्छ कि न्यायालयमा राजनीति भयो। यो आफै कति विरोधाभासपूर्ण छ।
होइन, यसलाई यसरी एब्सर्ड रूपमा भनेर त जवाब दिन सकिँदैन। तपाईँले म के भन्नुपर्छ भने अदालतको काम हेरिने न्यायबाट हो, निर्णयबाट हो। कुन निर्णयमा राजनीति घुस्यो, राजनीतिक प्रभावबाट कुन निर्णय आयो त्यो भनिदिनुहोस्, अनि म त्यसको चाहिँ जवाब दिन सक्छु, नभए म सक्दिनँ। अब अदालतमाथि राजनीति भयो कि भएन तपाईँ हेरिराख्नु होला। यो संविधानमाथि राजनीति भएको देश हो, संविधान नै राजनीतिको चाहिँ शिकार भएको छ आजको दिनसम्म। संविधान कहिले संशोधन भन्छ के भन्छ कार्यान्वयन हुन दिँदैन। अब बाँकी रह्यो न्याय के अरे अदालतभित्र राजनीतिक तत्त्व घुस्यो कि घुसेन भन्ने कुरा तपाईँहरूले कहिले बोलिदिनु भयो? न्याय परिषद भन्ने संस्था अदालतले आफै नियुक्ति गर्दैन नि। न्याय परिषद भन्ने संस्थाले अदालतको लागि न्यायाधीशहरू नियुक्ति गर्दछ। त्यसमा को को छ? त्यसमा प्रधान न्यायाधीश छ र एकजना वरिष्ठ न्यायाधीश छ, बाँकी तिनजना कानुन मन्त्री, यो प्रधानमन्त्रीको नोमिनी मनोनित, अनि बार एसोसिएसनको, यी तिनजना कमोबेस, म फेरि को कसको कुन पार्टीको कुन दलसँग सम्बद्ध म भन्न चाहन्न, तर कुनै राजनीतिक सम्बद्धता नभइकन त्यहाँ आएको तपाईँले अनुसन्धान गरेर हेर्नु होला, मलाई भन्न नलगाउनु।
हामीले प्रश्न उठाइरहेछौँ, भन्न लगाउँछु। अघिल्लो पटक अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तै 47 सालको संविधानमा महाअभियोगको प्रस्ताव यति सस्तो थिएन जुन यहाँ सस्तो बनाइयो र यहाँ नियत छ भनेर तपाईँले भन्नुभयो। त्यस्तै न्याय परिषद पनि अब यो संविधानले बनाउँदाखेरि त्यहाँ राजनीति गर्नेहरूले आफ्नो खेल्ने ठाउँ राखे, नै कि स्वच्छ न्यायालय रहने अवस्था राखेनन्।
यो कुरा त मैले अपिल गरेको, संविधान सभाभित्र गएर त्यहाँको समितिमा मैले आफै भनेको छु, प्रधानमन्त्रीको क्वार्टरमा गएर शीर्षस्थ नेताहरूको समक्षमा मैले अपिल गरेको छु कि न्यायपालिकाको स्वतन्त्रताको लागि न्यायपालिकाको नियुक्ति प्रणाली छ, त्यो नियुक्ति प्रणाली जहाँ तिनजना चाहिँ यो गैर न्यायिक व्यक्तित्वहरूको चाहिँ बहुमत छ, त्यो चाहिँ नन कन्ड्युसिभ छ है, यो न्यायपालिकासँग मेल खालको छैन, यसलाई सच्याइदिनुहोस्। मैले अपिल गरेको हो, त्यसको सुनवाई भएन। त्यसको मतलब राजनीतिक चाहिँ दृष्टिकोण लिएर वा राजनीतिक प्रभावको एउटा संयन्त्र लिएर त्यो मनसाय लिएर संविधान बनाउने। अनि तपाईँ प्रश्न गर्नुहुन्छ प्रधान न्यायाधीशलाई, प्रधान न्यायाधीशले 5जना मध्ये 2जना मात्रै नेतृत्व गर्छ। यो नियुक्ति नै नगरौँ संस्था बन्द हुन्छ, नियुक्ति गरौँ आफू अल्पमतमा छ, उसले भनेको कुराहरू त्यो निर्णय गर्न ऊ सहमत हुनसक्छ, असहमत गर्यो भने त्यहाँ ऊ अल्पमतमा छ। आफूले नै अल्पमतमा आफूले समर्थन नगरेको न्यायाधीश नियुक्ति चाहिँ गरेर कसरी बस्न सक्छ? नियुक्ति नै नगरौँ अदालत खाली हुन्छ। यो अप्ठ्यारो परिस्थितिको वकालत कुनै यहाँ बारले गर्यो, कुनै यहाँ बौद्धिक समाजले गर्यो, यसको वकालत गरिदिनु पर्दैन, संविधान निर्माणको चरणमा गरिदिनु पर्दैन। अदालतको हिफाजत गर्ने बेलामा अदालतको बारेमा कोही बोल्दिनँ, तटस्थ परिस्थिति, अदालतप्रति आफू तटस्थ र अदालतको अप्ठ्यारो परेको बेलामा त्यसपछि आक्रमण।
तपाईँले अघि अस्वीकार गर्नुभयो सेटिङमा चल्छ भनेर। मैले यही कुरा गर्न खोजिरहेको थिएँ।
सेटिङको कुरा मैले यो भने होइन नि, सरी
अघि यो सारा मुलुक बोलिरहेछ, समाज दुई ध्रुवमा विभाजित छ। सरकारले ल्याएको महाअभियोग प्रस्तावका विषयमा स्वतन्त्र न्यायालय रहनुपर्छ, यसका निश्चित आधारहरू छन्, यसलाई विवादमा नल्याउँ भनेर आम मान्छेहरू बोलिरहेछन्, तर त्यही बार र बेन्च ठुलो स्वरमा बोल्न सक्दैन। मैले त्यसकारण तपाईँलाई भने कि नेपालको न्यायालय कति सेटिङमा चल्छ।
सेटिङ भनेको मेरो अर्थ के भने पपुलर सेन्समा, यसलाई इकोनोमिक सेन्समा मैले बुझेको हो कि तपाईँको जुन एउटा जुन छ नि, एउटा गुड, एउटा जुन किसिमको धारहरूको विभाजन, त्यो धारको विभाजन हो भने त तपाईँले देखिरहनु भएको छ। अहिले यो यस्तो चाहिँ संवेदनशील मोडमा को कहाँ कति उभिएको छ, कति व्यग्रतापूर्वक कुरा गरेको छ, त्यो तपाईँले देखिरहनु भएको छ। समाजको चित्रण तपाईँले बुझिरहनु भएको छ, तपाईँले ल्याउनु होला, कुरा गराउनु होला नि। तर यो चाहिँ एउटा दुःख परेको बेलामा भोज खाने यो संस्कारले चाहिँ आफू मर्दाखेरि पनि अरूले त्यसै गर्छन्। शोकमा त शोकै मनाउनुपर्छ, विवाहको उत्सवमा गएर शोक मनाउने र शोक परेको बेलामा दुःख चाहिँ मोज गर्ने,
त्यसो भए म अक्सर कुनै बहस गर्दाखेरि कुनै उपचार अथवा कुनै एउटा निष्कर्षमा पनि आउन खोज्छु। श्रीमान, तपाईँ रिटायर्ड एउटा प्रधान न्यायाधीश हुनुहुन्छ, अघिल्ला संविधानहरू हेर्नु भएको छ, कामै यही हो, यसको यति धेरै विश्लेषण गर्नुभएको छ। अघि तपाईँले दुईवटा महत्त्वपूर्ण विषय उठाउनुभयो, महाअभियोगको प्रस्ताव ल्याउने जुन प्रायोजन छ अथवा त्यसमा संविधानमा जुन व्याख्या छ र न्याय परिषदको संरचनागत बनावट जहाँ खेल्ने ठाउँहरू राखेका छन् राजनीतिक कर्मीले भनेर भन्नुभयो। यी दुईटालाई इमिडिएटली एड्रेस गर्न चाहियो अथवा यसलाई एउटा मर्यादित र एउटा सङ्गठित बनाउनु पर्यो भने तपाईँको सुझाव के हुन सक्छ?
यो बदल्नुपर्छ। यो चाहिँ न्याय परिषदको संरचनामा दुईजना जुन न्यायाधीशहरू मात्रै राखेर तिनजनाको जुन गैर न्यायाधीश
कसरी? प्रधान न्यायाधीश, प्रधानमन्त्रीले चुनेका मान्छे, कानुन मन्त्री
तिनजनाको जुन बहुमत भयो नि, तिनजनाको बहुमत चाहिँ यो त्यो चाहिँ बदल्नुपर्छ।
हो, त्यसलाई तोड्नुपर्छ।
47 सालको संविधानमा तिनजना न्यायाधीशहरू र दुईजना चाहिँ बाहिरको न्यायविद र कानुन मन्त्री थियो, त्यो इक्वेसनले काम गरेको थियो।
त्यो भयो भने चाहिँ एउटा निष्पक्ष एउटा राम्रो न्यायाधीश छान्न सकिन्छ।
सकिन्छ।
त्यो भएन भने चाहिँ राजनीतिक बाहुल्यता भयो भने चाहिँ उनले मन लागेको मान्छेलाई न्यायाधीश बनाउँछन् र पछिल्लो पटक न्यायाधीश नियुक्ति गर्दाखेरि कार्यकर्तालाई पनि न्यायाधीश बनाए भनेर आम टिप्पणी थियो, त्यसलाई सम्बोधन गर्न तपाईँ भन्दै हुनुहुन्छ कि न्यायाधीशहरूको बहुमत हुनुपर्छ न्याय परिषदमा।
हो।
महाअभियोगको प्रस्तावको सवालमा तपाईँको प्रस्ताव
महाभियोगको प्रस्तावमा पनि जुन 101 को चाहिँ
अथवा एक तिहाईले मन लाग्दाखेरि हस्ताक्षर जम्मा गरेर महाअभियोग दर्ता भने बित्तिकै दर्ता हुने र तत्काल प्रधान न्यायाधीश अथवा जसलाई महाअभियोग लगाइरहन्छ तिनको काम कारबाही सस्पेन्ड हुनेलाई
त्यो धारा चाहिँ 101 को 6 जो छ व्यवस्था अहिले जुन चाहिँ काम गर्नबाट रोक्ने जुन धारा छ, सस्पेन्ड गर्ने धारा, त्यो धारा चाहिँ यो न्यायपालिकाको स्वतन्त्रतासँग मेल खाने खालको छैन।
त्यो पारित गरेपछि देखा जाला, दर्ता हुने बित्तिकै निलम्बन गर्न पाइँदैन भन्ने तपाईँको बुझाइ।
तत्त्व एक्ज्याक्टली। कम्तीमा के हुनुपर्थ्यो भने महाभियोग समिति जुन गठन गर्नुभन्दा अगाडि यो प्रस्तावहरूको औचित्य र कारण छ कि छैन भनेर छलफल हुन्छ हाउसमा। छलफल भएर पारित भएपछि ल उचित र कारण औचित्य र कारण रहेछ, अब समिति गठन गरेर अध्ययन गरौँ, अनुसन्धान गरौँ भन्ने लेभलमा नपुगुन्जेल त कम्तीमा यो स्वत अटोमेटिक चाहिँ सस्पेन्सनको प्रोभिजन त क्रियाशील हुनुपर्ने होइन नि।
ओके, अब फेरि म न्यायालयमा आउँछु। अघि गुटबन्दीको कुरा धेरै उठ्या छ, एउटा अभियोग नै छ महाअभियोगमा कि अहिलेका प्रधान न्यायाधीशज्यूले गुटबन्दी गर्नुभयो भनेर। सर्वोच्च अदालतमा रहेका 19 जना न्यायाधीशहरू हुँदाहुँदै बढी जस्तो मुद्दाहरूमा आफूले विश्वास गरेका अथवा आफ्ना नजिकका भनिएका न्यायाधीशहरूसँग मात्रै, तिनका वरपर मात्रै घुम्नुभयो र तिनीहरूसँग मात्रै सल्लाह गरेर निर्णयहरू भए र त्यसलाई चाहिँ सेटिङ भनियो भन्ने एउटा टिप्पणी छ।
अब यो सर्वोच्च अदालतभित्रको दैनन्दिन दिनका आन्तरिक कुरा त म कसरी बुझ्छु र मसँग त्यो खबर आइपुग्ने कुरा भएन। तर तपाईँले मैले भन्न सक्ने कुरा के हो भने संविधानमा हेर्नुभयो भने सर्वोच्च अदालतको लगायत न्याय प्रशासनको अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुन्छ। संविधानमा लेखिएको कुरा यो।
कसैले क्वेसन गर्न मिल्दैन, मेरो अनुकूल भयो कि भएन भनेर क्वेसन गर्न मिल्दैन।
अरू कसैले पनि गल्ती, अरू कसैले गल्ती गर्यो भने पनि प्रधान न्यायाधीशले जवाब दिनुपर्ने हुन्छ। त्यसैले प्रधान न्यायाधीशको यो अधिकार बडो संवेदनशील अधिकार हो। जहाँसम्म मुद्दा तोक्ने कुरा छ, कुन मुद्दा कसलाई तोक्ने भन्ने कुरा प्रधान न्यायाधीशको जिम्मेवारीको कुरा हो। एउटा उसले तोक्दाखेरिको सामान्य, किनभने म पनि प्रधान न्यायाधीश भएर बसेको हुनाले मेरो अनुभव के हो भने कुन मुद्दाको चरित्र र कुन त्यसको विषयले माग्ने विशेषज्ञता, अनुभव कोसँग छ, त्यसको उपयुक्तताको आधारमा मुद्दा सुम्पिनुपर्ने हुन्छ। सबैलाई सबै मुद्दा चाहिँ सजिलो हुँदैन। एउटा करको मान्छे योग्य हुन्छ, एउटा चाहिँ उद्योगको मान्छे योग्य हुन्छ।
ओके, ठिक छ, ठिक छ। आजको लार्ज चिन्ता अहिले हामीले छलफल गऱ्यौँ। समय सिद्धियो श्रीमान, जाँदा जाँदै एकदम क्विक आन्सर तर महत्त्वपूर्ण कि आजको आम मान्छेको चिन्ता, अरू धेरै संस्थाहरू राजनीतिक रूपमा यति थिलथिलो भए कि विश्वास घट्यो। एउटा न्यायालय जसले चेक एन्ड ब्यालेन्स गर्छ, तर आम प्रश्न के हो भने अहिलेको न्यायालय स्वतन्त्र भएन, निष्पक्ष भएन। न्यायालयलाई स्वतन्त्र र निष्पक्ष बनाउन मेरो भूमिका के हुनसक्छ, यहाँको भूमिका के हुनसक्छ अथवा के गर्नुपर्छ?
मैले यो भन्नुभन्दा अगाडि एउटा शब्द तपाईँले चाहिँ अघि भनेको कुरालाई म थपेर, गुटबन्दीको कुरा चाहिँ यो कसले भनेको गुटबन्दी हो? यो न्यायाधीशले भनेको भए गुट एउटाभन्दा बढी गुट हुनु पर्यो, एउटा मात्र गुट हुँदैन। गुट भनेपछि त्यो गुटबन्दी चाहिँ छ भन्ने बित्तिकै त अर्को पनि गुट छ भन्ने कुरा आउँछ। म त्यस्तो गुटबन्दीको अवस्थामा त म स्वीकार गर्न सक्दिनँ।
ठिक छ, ठिक छ।
बाँकी रह्यो अदालतको स्वतन्त्रता हर हालतमा जोगिनुपर्छ। कहीँ कतै कुनै कमजोरी रहेछ, कुनै योग्यताको कारणले वा दर्शनको कारणले, सम्बद्धताको कारणले कहीँ कतै कुनै चुकेको रहेछ भने पनि त्यसको निदान गर्नुपर्छ, त्यसको उपचार गर्नु। किनभने केवल न्यायिक स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका मात्रै प्रजातन्त्रको गहना हुनसक्छ र पहरेदार हुनसक्छ। आज्ञाकारी न्यायपालिका त न्यायपालिकै होइन नि। आज्ञाकारी न्यायपालिका हामीले खोजेका हौँ, यस्तो किसिमको प्रयासबाट कहीँ आज्ञाकारिता निर्माण गर्न खोजेको हौँ भने यो प्रजातन्त्रको लागि पनि विषाक्त हो। न्यायपालिका न्यायाधीशले न्याय आफ्नो लागि काम गर्ने होइन नि, प्रजातन्त्रको लागि र देशको लागि काम गर्ने हो नि। त्यसै तपाईँ र हाम्रो हितमा स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रता, चाहे अप्रिय कुराहरू कतिपय बेला आउन सक्छ, अप्रिय हुनु एउटा कुरा हो, तर अप्रिय भयो भनेर कुनै कुरा गल्ती पनि भयो वा मलाई मन परेन भन्ने पनि आधारमा मैले स्वतन्त्रता छिनालेँ भने त्यसले चाहिँ इलाज गर्ने क्षमता राख्दैन। हस्पिटलमा डाक्टरले इलाज गर्ने क्षमता राखेन भने, अदालतमा न्यायाधीशले फैसला गर्ने क्षमता राखेन भने, उसले निष्पक्ष रहन सक्ने क्षमता राखेन भने त्यो अदालतको के काम छ, त्यो हस्पिटलको के काम छ? त्यसैले यो संवेदनशीलताले बुझेर आत्मा साँची राख्नुपर्छ। मलाई म आज त शासक भएर बुझ्छु, म शासित भएर मलाई फेरि कसैले कुट्दै गरेको बेला म आउनु पर्यो भने मेरो कुरा सुनवाई नहुने नसक्ने त्यस्तो परिस्थिति निर्माण छ, कसैको हैकममा छ भन्ने पर्यो भने त्यो बेला म कहाँ जाउँला, म आत्महत्या गरौँला कि के गरौँला? त्यस्तो परिस्थिति म निर्माण नगरौँ। त्यहाँदेखि कठोर से कठोर परिस्थितिमा पनि स्वतन्त्रता न्यायपालिकाकै पक्षमा उभिने हो, यसको विरुद्धमा कुतर्क गर्ने होइन। कुनै तर्कले स्वतन्त्रता, न्यायपालिकाको स्वतन्त्रता खण्डित हुन सक्दैन। यो मेरो निष्कर्ष।
धन्यवाद श्रीमान, आजको बहसको चाहना यति मात्र थियो।
धन्यवाद।
तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you very much.
धन्यवाद।